हामी अहिले सङ्खुवासभाको पाथीभरा माताको यो यसरी पाउमा रहिरहँदाखेरि अहिले जुन तत्कालको होइन, अहिले चल्दो बल्दो घटना अथवा अहिले जुन भइरहेको घटनाक्रम छ माथि मुकुमलुङलाई लिएर, जुन केबल कारलाई लिएर, अब त्यो घटनाको विषयमा चाहिँ सरको के धारणा छ अथवा सर चाहिँ के भन्न चाहनुहुन्छ भन्ने कुरा मैले राखेँ सरलाई।
मेरो त्यस्तो केही पनि खास गतिलो र ठुलो धारणा होइन। मेरो आफ्नो व्यक्तिगत धारणा र हामी, हाम्रो समुदाय र हामी जो पनि, म चाहिँ प्रष्ट ढङ्गले नो केबल कारको पक्षको मान्छे हुँ। त्यसको मतलब म विकास विरोधी मान्छे होइन। तर कुनै पनि शक्तिपीठमा जानको लागि, कुनै पनि के अरे आराध्य देवको लाई चाहिँ प्राप्त गर्नको लागि मान्छेले केही न केही कष्ट गर्नुपर्छ। बिना कष्टको चाहिँ प्रार्थनीय त्यो पनि वन्दनीय हुँदैन भन्ने एउटा हाम्रो जनविश्वास पनि छ। त्यो हामीले किन केबल कारलाई खारेज गर्न, के नो केबल कारको पक्षमा गयौँ भने त्यहाँ चाहिँ जैविक हिसाबले होस् या परम्परागत हिसाबले होस् या धार्मिक हिसाबले होस् या मन्दमी हिसाबले होस् या त्यहाँको रोजगारको हिसाबले होस्, कुनै पनि हिसाबमा त्यो हाम्रो हितमा छैन, जनताको हितमा छैन। त्यसैले पनि मैले चाहिँ नो केबल कारको पक्षमा छु। तर नो केबल कार भनिरहँदाखेरि हामीलाई जबरजस्ती आन्दोलनकारी भन्दै कोही न कुनैले त आतङ्ककारी भन्ने ट्यागहरू समेत भिडाएर हाम्रो साथीहरूमाथि चरम राज्य सरकारले दमन गर्यो। यसको म पूर्ण रूपमा चाहिँ भर्सना गर्छु, खेद प्रकट गर्छु, यसको विरोध गर्छु। अर्को चाहिँ शालीन ढङ्गले म त्यो कुराको विरोध गर्छु कि खाना खाइरहेको मान्छेहरूलाई, बुढाबुढीहरूलाई घरभित्र पसेर मध्यरातमा यति बेला चाहिँ नि फुङलिङ नगरपालिकाको विभिन्न घरहरूमा, होटलहरूमा सर्च गरेर दर्शनाभिलाषीहरूलाई समेत पनि आक्रमण गर्ने काम भइरहेछ। होटलवालाहरूलाई चाहिँ नि तिमीहरूले यस्तो मान्छेहरू त्यो किन राख्यौ भनेर बिचरा त्यो बुढाबुढीहरूलाई तर्साएर बाहिर निकालेर होटलवालाहरूलाई समेत थ्रेट दिने काम यो राज्य सरकारले गरेको छ। त्यसको चाहिँ म सक्दो खुलेर विरोध गर्छु, शालीन विरोध।
त्यही त, अब होइन, विकास प्रेमी त हामी सबै विकास प्रेमी नै हौँ, तर विकासका लागि अहिले त्यहाँ जुन माहौल भइरहेको छ त्यसले कतै विनाशको तर्फ पो धकेल्ने हो कि होइन। अब त्यहाँ भिड्ने, त्यहाँ जनता जनता दाजुभाइ माझमा भिडाउने कार्यक्रम एक तरिकाले हेर्दाखेरि अब प्रहरी पक्ष र आन्दोलनकारी पक्ष जुन हुन्छ उहाँहरू एक आपसमा भिडिरहनु भएको छ होइन, कोही हुनुहुँदैन भन्दै हुनुहुन्छ, कोही हुनुहुन्छ भन्दै हुनुहुन्छ। यसमा चाहिँ अलिकति थोरै सरकारले त्यतापट्टि चाहिँ त्यहाँको स्थानीयवासीहरूको कुराहरू चाहिँ गहिरेर अध्ययन नगरे हो कि अथवा अध्ययन गरेर थाहा पाएर पनि अलिकति त्यो विषयमा चाहिँ उनीहरू नथाहा पाए जस्तो बन्या हो कि, हजुरलाई के लाग्छ त्यो कुरामा चाहिँ?
होइन, यो म यस कुराबाट राज्य बेखबर छ भन्ने पक्षमा म छैन। बेखबर बिल्कुल छैन, राज्य बेखबर हुन सक्दैन। तर राज्य चाहिँ त्यो नो केबल कारको पक्षमा जो व्यक्तिहरू छन् उनीहरू चाहिँ यस केबल कार, जो केबल कारका मालिकहरू छन्, केबल कारका के अरे धनीहरू छन्, बनाउने पक्षहरू छन्, तिनीहरूको प्रलोभनमा परेर एउटा व्यक्तिलाई, एउटा व्यापारीलाई पोस्नको लागि सिङ्गो राज्यको संरचना यति बेला लागिरहेछ। त्यो हाम्रो विरोधको विषय हो। त्यो हाम्रो एकदमै त्यो चाहिँ साँच्चै आत्मादेखि नै विरोध गर्ने हामीले गरेको विषय थियो। जस्तो अघि मैले भने, पाथीभरा मकुमलुङमा जानको लागि तल कान्छी थानदेखि धागो टाङ्दै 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 टाङ्दै, जीवनका धागो टाङ्दै त्यहाँका हरेक रुख बोट बिरुवा, हरेक पहरा चट्टानहरूलाई चाहिँ देवीको रूपमा पूजा गर्दै ढोग्दै जानुपर्ने प्रचलन हो। त्यो सर्लक्कै नागेर गएपछि एकदम त्यो भएन, त्यो चाहिँ परम्पराको विरुद्ध भयो। अर्को चाहिँ तलैदेखि हरेक देवीहरूको पूजा गर्ने आफ्नो आफ्नो क्याटेगोरीमा आफ्नो आफ्नो नाम अनुसारको पूजा गर्दै जाने प्रचलन हो। त्यो नगरेर सिधै नागेर माथि गएपछि श्राप पाइयो कि वरदान पाइयो, त्यो विषयमा पनि त्यो परम्परा तोडियो, त्यहाँ पनि हाम्रो विरोध हो। अर्को मन्धुमले निर्दिष्ट गरेको त्यहाँको रैथानेहरूले जसरी पूजा गरिआएको थियो त्यो पूजा गर्न पाएनन्, त्यसको लागि त्यहाँको मन्धुमी हिसाबले नराम्रो भयो। जैविक हिसाबले हो भनेपछि त्यहाँनिर चाहिँ हजारौँ हजार, कमसेकम पनि 50,000 भन्दा धेरै रुख काटिनेवाला छ। 10-20 हजार त पहिल्यै पनि काटिसक्यो राति 2 बजे आएर, होइन। त्यसले गर्दाखेरि जैविक हिसाबले पनि त्यो के अरे फेल छ। अर्को चाहिँ तपाईँको रोजगारको हिसाबले भन्नुहुन्छ भने तपाईँको EIA, उनीहरूले गरेको EIA 28 जनालाई रोजगार दिने भनेर लेखेको छ सम्झौतामा।
तर अहिले पनि प्रत्यक्ष रूपमा 700 भन्दा धेरै त्यहाँ भरियाहरू छन्, भारी बोक्ने मान्छे, अशक्तहरूलाई बोक्नेहरू पनि त्यतिका धेरै मान्छेहरू त्यहाँ छन्, होइन। अर्को तल्लो फेदी र माथिल्लो फेदी, तल नामजाङ्गे र माथि माथिल्लो फेदी कुम्मा कुलाङदाकमा तेनमा चाहिँ जम्मा जम्मी चाहिँ नि 250-300 होटलहरू छन् सानातिना। ती 250-300 होटलहरूबाट चाहिँ कैयौँ उनीहरूको उपार्जनले छोराछोरीहरू पढिरहेका छन्। त्यो 250-300 होटलहरूमा दुई दुईजनाको दरले पनि 600 जनाले रोजगार पाएको छ। त्यो रोजगार त भयो, अब अप्रत्यक्ष तपाईँको त्यो होटलहरू चल्दाखेरि दायाँ बायाँ गाउँको आलु साग सिस्नो सबै त्यहाँ बिकेको छ, कुखुरा बाख्रा सब बिकेको छ। अब त्यहाँ केबल कार आउने बित्तिकै त्यो सबै होटलहरू सुक्नेवाला छन्। रोजगार त कतिजनालाई दिन्छ र, होइन? रोजगार हुन्छ भनेको छ त्यसरी। अनि अर्को चाहिँ हामी विकासका विरोधी होइनौँ, तर विकास भनेको चाहिँ स्थानीय जनताको मनोभावनाको विरुद्धमा बन्ने, स्थानीय के अरे आफ्नो जुन अस्तित्व, आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो परम्परालाई जुन स्थानीयले जोगाएर आएका छन् त्यसलाई नै कुठाराघात गर्ने गरी, त्यसलाई नै टेकेर त्यो जबरजस्ती गोली चलाएर मान्छेको छाती छेडेर, खुट्टा फोरेर, हात काटेर गरिने विकासलाई विकास मानिन्छ?
मानिँदैन।
यो चाहिँ विकास होइन। यो अघि तपाईँले त विनाश भन्दै हुनुहुन्थ्यो, विनाश होइन, मेरो भाषामा भन्नुपर्दा यो ताण्डव हो।
ताण्डव हो है, त्यही त।
र अर्को कुरा तपाईँलाई भनौँ, अहिले एउटा जस्तो ताप्लेजुङभन्दा बाहिरको मान्छे किन बोल्ने भनेर हामीलाई त्यस्तो पनि आरोप छ। विकास विरोधी मात्र होइन, ताप्लेजुङलाई छोड्नु नि, ताप्लेजुङ बाहिरकोले किन बोल्ने भन्दा आस्था भनेको ताप्लेजुङको हुँदैन।
आस्थाको त सीमा क्षेत्र हुँदैन,
आस्थाको कुनै सीमा र क्षेत्र हुँदैन।
हुँदैन।
पशुपतिको के अरे काठमाडौँको पशुपतिमा केही वितण्डा भयो भने दार्चुलाको हिन्दूले बोल्नु पाउने कि नपाउने, डोल्पाकोले बोल्नु पाउने कि नपाउने, ताप्लेजुङकोले बोल्न पाउने कि नपाउने, यो कुराहरू छ नि त, होइन?
मजाले पाउने,
आस्थाको कुनै सीमा हुँदैन के।
होइन, त्यसरी बोल्न पाउने नपाउने भन्ने कुरा त कसैलाई पनि आफ्नो त्यो अधिकारको त कुण्ठित गर्ने त्यो त राम्रो कुरा होइन नि, होइन?
यसरी बोलिदियो
मान्छेले आफ्नो स्वतन्त्र विचार राख्न पाइन्छ, होइन? अब तपाईँको त्यहाँ जुन अहिले एक तरिकाले हेर्दाखेरि सरकारद्वारा दमनकारी क्रियाकलाप भइरहेको एउटा आम नागरिकले बुझिरहेका छन्। किनभनेदेखि त्यो एउटा धार्मिक स्थलमा, धार्मिक क्षेत्रमा धर्मका लागि, धर्मको उसको लागि, सुविधाका लागि जुन कुराहरू गर्न गइरहेको छ, तर धर्मको लागि गर्दै जाने क्रममा सुरुवाती क्रममा नै अलिकति पाप पो भइरहेको छ कि भन्ने कुरो चाहिँ मलाई लागिरहेको छ क्या। किनभने यो झै झगडा त तपाईँको यो त धर्मको यो त सुरुवात राम्रो भएन नि त यो चिज त।
यो योजना सरकारको अहिलेको होइन।
हजुर।
2075 सालमा अहिलेकै सम्माननीय प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो क्षेत्र चाहिँ कञ्चनजङ्घा कन्जर्भेसन एरियामा थियो। त्यहाँबाट रातारात सुटुक्क त्यो आरक्षण क्षेत्रमा चाहिँ त्यसरी बनाउनु नपाइँदो रहेछ। त्यसबाट टुक्राइयो, पाथिभरा क्षेत्रलाई छुट्याइयो। छुटाएर 80 वर्षको लागि एक पैसा बिना लिजमा के अरे त्यहाँ चाहिँ केबल कार बनाउने सम्झौता भयो। त्यो सम्झौताको 80 वर्ष के अरे स्वीकृति गरे बापत अहिलेको प्रधानमन्त्रीज्यूले सम्भवतः कति पर्सेन्ट उहाँले पाउनु भएको छ त्यो मलाई थाहा छैन, होइन? अहिले पछिल्लो समय मान्छेको विरोधका बावजुद बिचमा त्यो बन्न सकेन। अनि एमालेका केही साथीहरूको साँठगाँठमा त्यो भयो, तर उहाँहरूले निर्माण गर्न सक्नु भएन। पछिल्लो समयमा चन्द्र ढकालजीलाई बोलाउनु भएको छ। चन्द्र ढकालजीको पनि 49, 50, 51 कति पर्सेन्ट चाहिँ उहाँको सेयर भन्ने छ। बाँकी सेयर चाहिँ यो राज्यको उपल्लो अहिले जसले के अरे राज्यको संयन्त्र प्रयोग गरेर त्यहाँको जनतालाई कुटिरहेछ, भुटिरहेछ, हिर्काइरहेछ, छातीमा गोली हानिरहेछ, तिनीहरूको हो। तिनीहरूको फ्रीमा आएको पैसा, त्यो कालो पैसालाई सेतो बनाउनु पनि उहाँहरूले त्यो गर्नुभएको छ भन्ने मेरो आफ्नो चाहिँ अजम्पसन।
भनेपछि यो पहिलेदेखि नै प्लानिङ हो उहाँहरूको, त्यही भएर अहिले यतिखेर आएर यो क्रियाकलाप भइरहेछ भन्ने कुरा हो नि त।
अर्को कुरो चाहिँ अझ अदृश्य कुरो के छ भने पाथीभरा क्षेत्र विकास कोष त्यति बेला गुरु योजना गठन गरिएको छ। त्यो त्यहाँको जनताहरूलाई सुसूचित हुने अधिकारबाट वञ्चित गरेर त्यहाँ चाहिँ त्यो खासमा चाहिँ पाथीभरा त कति नै हो र 2.7 भनेको 2700 मिटर बन्ने त्यो केबल कारको भाग कति ओगट्छ र त्यसले, होइन?
हजुर।
तर त्यसको नाममा त्यो वरिपरिको फुङलिङ नगरपालिका, फक्ताङलुङ गाउँपालिका, सिर्जङ्गा गाउँपालिका र यता पाथीभरा याङबरक गाउँपालिकाको ठुलो बाउन्ड्री कसेर 2700देखि 3000 घरधुरीलाई चाहिँ त्यो विकास क्षेत्रको बाउन्ड्रीमा ल्याएको छ।
ए हजुर।
त्यो चाहिँ नजानिदो हिसाबले त्यो मान्छेहरूलाई उठीबास गराउन खोजेको हो कि।
हजुर।
यदि त्यो लागू भइसकेपछि चाहिँ त्यहाँको मान्छेले खनिन्जेल, जोतिन्जेल, खाइन्जेल गर्न पायो, मेरो घर त्यहाँ छ भने मैले बस्न पाएँ राज्यले चाहेसम्म, र मैले बेचेर हिँड्न पाउँदिनँ, बेचबिखन पनि हुँदैन, र राज्यले जुन दिन चाहन्छ सर्लक्कै मैले घर छोडेर हिँड्नुपर्छ, म मुआब्जा नपाउँदो रहेछु।
ए ए
हो, त्यस्तो खालको एउटा डरलाग्दो खेल यहाँ भएको छ। त्यो कुरा चाहिँ हाम्रो मान्छेले अहिलेसम्म हामीले बुझाउन सकेका छैनौँ, त्यो हाम्रो गलत होला।
भइरहेछ। त्यही त होइन, मैले यो कुरो उठाउन आँटिरहेको थिएँ होइन। जस्तो अब हाम्रो अहिले पनि यो भिडियो हेर्दै गर्दा धेरै मानिसहरूमा अथवा मैले पनि सुन्दै गर्दा के हो त केबल कार बन्दाखेरि जान सजिलो हुन्छ अथवा विकासै त हो नि अथवा के हो त भन्ने कुरामा उहाँहरू पनि कुन पक्ष लिने नलिने, आन्दोलनकारीपट्टि फर्केर हेर्नुहुन्छ त्यो पनि ठिकै लाग्छ होइन, उता राज्यपट्टि फर्केर हेर्नुहुन्छ त्यो पनि ठिकै हो कि जस्तो पनि उहाँहरूलाई भान हुन्छ होइन। तर ठ्याक्कै तपाईँले चाहिँ यो प्रश्न पारिदिनु पऱ्यो कि जुन अहिले यो भिडियो हेरिरहँदाखेरि चाहिँ होइन केबल कार आवश्यक छ त? तपाईँले
म त भन्छु केबल कार आवश्यक छैन। अघि भने थुप्रै किसिमले आवश्यक छैन, सांस्कृतिक सम्पदाको हिसाबले या तपाईँको परम्पराको हिसाबले, त्यहाँको मन्दोमी हिसाबले, त्यहाँ प्रचलनको हिसाबले होइन, कुनै पनि हिसाबले उचित छैन, पर्यावरणको हिसाबले पनि उचित छैन होइन। तपाईँ सम्भवतः त्यो सक्सेस पनि नहुन सक्छ। पटक पटक त्यहाँ पानी लिफ्टिङ गर्दै जाँदाखेरि हरेकचोटि अलिकति मासतिर बिजुली राख्यो कि वज्रले चट्याङले हिर्काएर समाप्त गरिदिइहालेको पनि छ।
ए हजुर,
त्यहीको जनप्रतिनिधि अहिले जो भट्टराईजी हुनुहुन्छ उहाँकै सहयोगमा पनि, उहाँकै पहलमा पानी लान खोजेकै हो, त्यो सक्सेस भइरहेको छैन त्यो होइन।
ए शक्ति,
अर्को कुरा तपाईँलाई एउटा कुरा भनौँ, अशक्तहरू, अपाङ्गहरू, बुढाबुढीहरू, बालबालिकाहरूको लागि हो केबल कार भन्नुहुन्छ उहाँहरू।
हजुर,
त्यो चाहिँ अशक्तहरू, अपाङ्गहरू, बालबालिकाहरू, बुढाबुढीकाहरूको लागि चाहिँ दर्जन हो भन्छु म, पासो हो।
ए
तपाईँ काफ्लेपाटी जो नामजाङ्गे छ त्यहाँदेखि बिस्तारै चढ्दै चढ्दै अहिले जसरी हामीले हिँडेर आयौँ, हाम्रो शरीरले एब्जर्ब हुँदै आयो, सिधै हामी यहाँ आइपुगेको भए सम्भवतः हामीलाई सास फेर्नु बडो गाह्रो हुन्थ्यो यही ठाउँमा समेत है।
हजुर, ए ए चिसो यो उसको यहाँको प्राकृतिक
सर्लक्कै त्यहाँ गएर पुगेपछि त मान्छेहरूको स्वास्थ्यमा कस्तो हुन्छ होला।
ए
त्यसैले स्वास्थ्य विज्ञहरूले पनि बोल्नु भएको छ, स्वास्थ्यको हिसाबले पनि त्यो गलत छ, तपाईँको रोजगारको हिसाबले पनि गलत छ। ताप्लेजुङ फुङलिङको हिसाब के अरे नगरपालिकाको व्यापारको हिसाबले त झनै गलत छ। तपाईँको धरानको मान्छे अब तमोर करिडोरको बाटो गरेर 4 घन्टामा पुग्नुहुन्छ, उहाँ दर्शन गर्नुहुन्छ, सर्लक्कै फर्किनुहुन्छ, फेरि बेलुका धरानै आइपुग्नुहुन्छ।
ए धरान आइपुग्नुहुन्छ
अनि त्यहाँ के चाहिँ बिक्री हुन्छ? अहिले भए त कमसेकम त्यहाँ जाने, एक रात आफूलाई बस्ने, तयार गर्ने, माताको नाममा, देवीको नाममा, युमाको नाममा प्रार्थना गर्ने, रातभरि राति उठेर नुहाई धुवाई गर्ने, सरसफाइ भएर फेरि हिँड्दै जाने, सास फेर्दै जाने, त्यहाँको प्रकृतिसँग आफूलाई एब्जर्ब हुँदै जाने प्रचलन हो नि त।
रातभरि
त्यो सबै सिद्ध्याएर सर्लकै गयो, सर्लकै आयो, सक्यो।
प्रचलन
व्यापार चाहिँ कसरी व्यापारिक हिसाबमा हो समस्या यो हामीले बुझाउन नसकेको हो कि
हो, ठिक भन्नुभयो होइन। नभए अहिले त पाथीभरा जान भनेपछि त अहिले त तपाईँको त 6 महिना अगाडिदेखि योजना बनाउनुपर्छ होइन, तपाईँको बिदाहरू मिलाउनुपर्छ, पारिवारिक कुराहरू मिलाउनुपर्छ।
हो।
त्यसको लागि त्यो पाथीभरा मलाई लाग्छ अहिले त हामी पाथीभरा पुग्नुभन्दा अगाडि पनि सयौँ पटक पाथीभराको नाम लिइसकेका हुन्छौँ क्या।
हो,
पाथीभरा जाँदैछौँ, बाटाभरि पाथीभरा गएको होइन, पाथीभरा जाने
म आफू जाँदा पनि धेरैचोटि प्रार्थना गर्दै चढेको छु।
चढिएको हुन्छ होइन। ठिक छ,
तपाईँलाई अर्को एउटा गोप्य कुरा भनौँ, एउटा डरलाग्दो खुलासा पनि।
हजुर हजुर भन्नुहोस्।
यो सरकारको समय सकिनुभन्दा अगाडि अहिले तत्कालै जनताको छातीमा गोली हानी हानी अहिले नै बनाउनु पर्ने कारण किन भन्दा तपाईँहरू दर्शक आफैले छुट्याउनुहुन्छ।
हो हो यो
किनभने यो त बिस्तारै ल हुन्छ भने वार्ता गरेर या संवाद गरेर के गरेर हुन्छ, बिस्तारै 2 वर्ष 5 वर्ष 7 वर्षमा बनाउँदा त हुन्थ्यो नि।
हो अझै बनाउनु पर्ने
तर अहिले आजै गोली हानी हानी, आजै ठोकी ठोकी अर्काको घरभित्र भात खाएको, अर्काको घर जम्मै भत्काई भत्काई, फेरि के अरे जुलुसहरूमा भिजिलान्ते लगै लगै जुलुस हिँड्दै गरेको मान्छेलाई आफ्नो घरबाट ढुङ्गा हनै हनै होइन, तल भिजिलान्ते आएर त्यो फेरि त्यो जुलुसमा हिँड्दै गरेको राको खोसाएर जनताको घरमा हनै हनै बिजुली यो के अरे केबल कार बनाउनुको रहस्य के छ?
के छ त, के छ त रहस्य?
जनताहरूले प्रष्ट थाहा पाइसक्नुपर्छ।
हो होइन, जनताहरूले पनि यो कुरामा चाहिँ अलिकति अहिले आज भोलिको दृश्य हेर्दै गर्दाखेरि चाहिँ यो हतार के को लागि भन्ने कुरा छ क्या।
हजुर, प्रश्न छ।
तपाईँको यो हतार यसरी दाजुभाइहरू भिडी भिडी एक आपसमा होइन, तपाईँको ज्यानै जोखिममा राखी राखी तपाईँको यो हतार के का लागि त? 2-4 वर्ष समयपछि गर्दा के पाथीभरा माताको अस्तित्व समाप्त हुने हो र?
भने होइन,
होइन, यत्र पचासौँ सयौँ वर्षसम्म तपाईँको त्यहाँनिर केबल कार नहुँदाखेरि भएकै थियो, यही आजको भोलि नै हुनैपर्छ, बन्दुक पड्काएर पनि हुनैपर्छ भन्ने कुरामा चाहिँ अब आम दर्शकले पनि होइन अथवा जनताहरूले पनि
मैले भनेर नै पर्दैन, यति एनालाइसिस दर्शकले गरिदिनु भयो भने प्रष्ट थाहा हुन्छ किन बनाउँदैछ, किन राज्यले आफ्नो एउटा व्यापारीको नाममा, केवल चन्द्र ढकालको नाममा, चन्द्र ढकाललाई पोस्नको लागि, उसको व्यापार फस्टाउनको लागि किन राज्य संयन्त्र लागू गर्दैछ, खन्याउँदैछ भन्दा चन्द्र ढकाल गोटी मात्रै हो, एउटा भित्र साँठगाँठ अर्कै छ। यति भनेपछि जनताले बुझ्नुहुनेछ। अर्को यसको साँठगाँठ चाहिँ होली वाइन पिएका प्रधानमन्त्रीसँग प्रत्यक्ष छ। यसको पाथीभराको महिमालाई, पाथीभराको उसलाई अस्तित्वलाई सकाउनु गर्दै हुनुहुन्छ या उहाँको अस्तित्व, त्यो पाथीभरा माताको, मुकुमलुङमा माताको अस्तित्वलाई स्थापित गर्दै हुनुहुन्छ या सकाउँदै हुनुहुन्छ।
धर्म विरोधीहरू हुन्।
यो होली वाइनकै हाम्रो के अरे प्राइम मिनिस्टरज्यूले नै अहिले नै उहाँकै पालामा बनाउनुको चाहिँ रहस्य पक्कै छ, जनताहरूले बुझ्नुहुनेछ।
हस् त, धन्यवाद धेरै धेरै आफ्नो अमूल्य विचार राखिदिनु भएको छ होइन।
Thank you. म जस्तो भई मान्छेलाई अचानक तपाईँको माध्यममा बोल्न दिनुभयो, धन्यवाद।
पक्कै होइन। हस् त, हामी यहाँ सङ्खुवासभाको पाथीभरा माताको चरणबाट हामी यो कुराहरू गर्दैछौँ अहिले होइन। ठिकै छ, अब त्यहाँ जुन घटनाहरू भइरहेका छन् पाथीभरा माता कृपाले गर्दाखेरि सबैमा सद्बुद्धि आओस् होइन, सबैमा ज्ञान मिलोस्, धर्मप्रति आस्थाप्रति कसैको पनि खेलवाड नहोस्, अब राम्रो होस् जे होस् होइन, त्यसलाई वार्ताबाट त्यसलाई कुराहरू मिलाएर आजकै भोलि गर्नै पर्छ, कुटेर भुटेर चुटेर गर्नै पर्छ भन्नुभन्दा पनि त्यसलाई केही समय नै लागोस् बरुभन्दा त्यहाँका जनताहरू हरेक नागरिकहरू खुसी हुनुहोस्, खुसीका साथ त्यहाँनिर गर्न पाइयोस्। त्यहाँनिर त्यो आन्दोलन गर्दै जाने क्रममा त्यहाँ ढुङ्गामुढा गर्दै गर्दाखेरि आन्दोलनकारी वा प्रहरी कसैको पनि त्यहाँ ज्यान गएको खण्डमा त्यो अति नै नराम्रो हुनेछ। उहाँहरूको परिवारप्रति त्यो सधैँ जीवनभरका लागि त्यो एउटा नमिठो घाउ बन्नेछ होइन, बर्बाद हुनेछ। त्यही भएर हामीहरूले यसरी आन्दोलनको बाटो, झैझगडाको बाटो, यो दमनको बाटो नरोजेर होइन, वार्ता गरेर कुराहरू मिलाएर समय लागोस् न, के फरक पर्छ र? केबल कारै बनाउनु पर्ने रहेछ भनेदेखि 10 वर्षपछि बनोस्, 15 वर्षपछि बनोस्, के फरक पर्छ र? यत्रा वर्ष नबन्दाखेरि भएकै थियो होइन। त्यसलाई फेरि पनि मूल्याङ्कन गरेर त्यसको लागि चाहिँ एकदमै राज्यले बेलैमा ध्यान दियोस् होइन। यो देशभित्र बसोबास गर्ने हरेक नागरिकको ज्यान सुरक्षित हुनुपर्छ, चाहे जुनसुकै उसको लागि होस्, चाहे धर्मको लागि होस्, चाहे जातको लागि, चाहे जेसुकैको लागि भए पनि हामी हरेक नागरिकले बाँच्न पाउनुपर्छ। आफ्नो आस्था, आफ्नो संस्कार, आफ्नो धर्मका लागि लड्दै गर्ने क्रममा कसैको पनि मृत्यु हुन नपुगोस् होइन। जय पाथीभरा माता, हामी सबैलाई सद्बुद्धि प्रदान गर्नुहोस्, जय होस्। हस् त, धन्यवाद। नमस्कार साथीहरू, आज म चाहिँ पाथीभरा माताको छेउमा, सङ्खुवासभामा रहेको पाथीभरा माताको छेउबाट यो भिडियो लिइरहेको छु। भिडियो लिने क्रममा हाम्रो छेउमा अथवा हामीसँग हुनुहुन्छ यासेली योङहाङ सर है, अब हजुरहरूले चिनि नै हाल्नुहुन्छ। अनि यो यसको बारे मलाई खासै त्यति साह्रो केही जानकार छैन, उहाँलाई यो बारे धेरै कुराहरू थाहा होला। सर हजुर नमस्कार, तपाईँलाई यो मेरो भिडियोमा स्वागत छ।
नमस्ते,
ठ्याक्कै यो पाथीभरा माताको चाहिँ यहाँ के यो कहाँनेरि हो, यो ठ्याक्कै के हो भन्ने कुरा चाहिँ यो अहिले हामी यो रहिरहेको स्थान चाहिँ यो चाहिँ कहाँ पर्यो सर? यो चाहिँ
thank you. यो चाहिँ धर्मदेवी, सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका र यतापट्टि चाहिँ तेह्रथुम जिल्लाको ललेगुराँस नगरपालिकाको सङ्गम स्थल हो।
हजुर
यहाँ चाहिँ निकै पहिला भन्नाले धेरै निकै वर्ष अगाडिदेखि यहाँ चाहिँ अर्को पाथीभराको एउटा शाखाको रूपमा मान्छेहरूले एउटा शक्तिपीठको रूपमा यहाँबाट माथि जान नसक्नेहरूले यहीँबाट पूजा गर्ने भन्ने हिसाबले चाहिँ सुरु गर्नुभएको छ। यसको लागि भर्खरै डाक्टर बालकृष्ण माबुहाङज्यूले पनि एउटा आलेख लेख्नु भएको थियो, यसलाई पनि छुवाउनु भएको छ। यहाँबाट चाहिँ ठ्याक्कै हामीले उत्तर पूर्वमा फर्केर हेऱ्यो भने यो अहिले त देखिन्न, खुलेको समयमा चाहिँ यहाँ माथि मोकोमलुङमा पाथीभरा यहाँबाट देखिन्छ त्यो डाँडालाई भन्ने विश्वास छ।
हजुर
र मोकोमलुङमा पाथीभराको चाहिँ जहाँ जहाँ शाखाहरू खोलिन्छ त्यो शाखा खोलिएको ठाउँबाट चाहिँ माथिको मूल मोकोमलुङमा अर्थात् मूल पाथीभरालाई चाहिँ देख्न सक्नुपर्छ, यहाँबाट दर्शन गर्न सक्नुपर्छ भन्ने एउटा किंवदन्ती छ, एउटा जनविश्वास पनि छ।
हजुर हजुर
त्यसैले यो ठाउँ उचित छानिएरै त्यहाँ बनाइयो होला भन्ने लाग्छ मलाई। यहाँबाट पनि देखिन्छ खुलेको समयमा चाहिँ।
उहाँ ताप्लेजुङको मोकोमुलुङ पाथिभरा?
पाथिभरा देखिन्छ यहाँबाट।
ए।